ल गाइज, हाम्रो यहाँ चुल्हामा आगो बलिसकेको छ। हामी चाहिँ अब यसमा चाहिँ हाम्रो अब कुकर बसाएर सुरुमा दाल बनाउने। बाहिरपट्टि चाहिँ माटो लगाएको, कालो नलागोस् भनेर। सुरुमा हामीले यसमा तेल हाल्नुपर्छ। प्याज पनि हाल्ने। अब यसमा चाहिँ हामी जिरा हाल्छौँ। जिरा, थोरै जिरा हालेर यसलाई चाहिँ भुट्नुपर्छ। दाल भिजाएको छ होइन? तेजपत्ता पनि हाल्ने। तेजपत्ता हाल ल। तेजपत्ता। जिरा भुटियो, अब तेजपत्ता हाल्नुपर्छ। तेजपत्ता हाल्यौँ। हाम्रो दाल भिजाएर राखेको हामीले। दाल मिक्स दाल हो। यसमा चनाको दाल छ, मुसुरीको दाल छ। चलायौँ। चौलानी राखेको छ पानी।
त्यो निभाएर यहाँ चलाउनु, यहाँ बढी पानी लिएर आयो।
भिडियो बनाइरहेको छु। अब हर्दी हाल्ने थोरै। अलिकति नुन, स्वाद अनुसार नुन। यसलाई अब चलाउने। दाल हाम्रो भुट्यो, अब हामी चाहिँ यहाँ पानी हाल्दैछौँ। यो चाहिँ हाम्रो अर्ग्यानिक तरिकाले हामी पकाउँदैछौँ, लोकल स्टाइलले। ल, अब हामीले चाहिँ कुकरको सिटी लगाएर चाहिँ हामी अब सानो ग्यासमा, अब आगो पनि सानो बनाउँछु। म चाहिँ अब 1 घन्टा जति यसलाई पकाएर चाहिँ देखाउँछु तपाईँहरूलाई। गाइज, हाम्रो यो दाल चाहिँ पाक्न पाक्न भएछ। हामीले चाहिँ ग्यास आगो सानो बनाएको छौँ। लागिरहेको छ। यो बढी भएको पानी चाहिँ यसरी निक्लिन्छ क्या। हाम्रो दाल चाहिँ पाक्यो।
यो अन्त आम्मा भन्छ,
साग हाल्न।
त्यसको पनि।
अब हाम्रो साग पाकेको साग।
त्यही त आलु
कुन साग हो यो?
चम्चो।
यो सबै निक्लिसक्यो यहाँको।
केही हुँदैन, जान्छ। सम्झिदी उतै गएको विराटनगर। सम्झिदी अँ।
जान्छु भन्दै थियो कि म ठिक्क निस्केँ क्या, मैले के भनेको कि अनि छुट्टी छ भनेको अँ भने, अनि भोलि आइज ल, म भोलि फर्किहाल्छु भनेको।
अँ।
अहिले पो फोन समृद्धिले
राम जान्छु कि जान्छु भनेर बस्यो।
मसला हाल्ने, मसला कि छोप्ने सिधै?
छोप्ने अहिले मसला। चिप्लिन्छ होला यो, चिप्लिन्छ अब।
अलिअलि पानी छुटिछ भन्दै।
सुकुमारको चाहिँ सोमबारदेखि लाग्छ अरे। हाम्रो बुधबारदेखि लाग्छ। झर तल झर, लड्छ नि। सागको पनि।
त्यो चाहिँ अचारको लागि टमाटर
धनियाँ र
पाएको।
अब अझै
आलुलाई किन कोडेको?
मसला हाल्नु।
खोर्सानीको धुलो हाल्नु पर्दैन?
खोर्सानी अघि हालेको छु।
निकाल्दै त भइगयो त त्यो।
मसला पाक्नु।
ल गाइस, यहाँ हाम्रो चुल्हा बलिसकेको छ। अब चाहिँ हामी मासु पकाउन गइरहेछौँ। मासुको लागि कराई रेडी भइसकेको छ। हाम्रो कराई चाहिँ तात्यो, अब चाहिँ हामी तेल हाल्दैछौँ। तेल चाहिँ अब तातिसकेको छ, अब पाँचफोरन हाल्ने। अब चाहिँ मासु। स्वाद अनुसार नुन, यो चाहिँ हर्दी। यो चाहिँ हाम्रो राम्रै बलेको छ आगो। अब यसलाई चलाउनु मजाले। यो चाहिँ लसुन छ, हामी लसुन छोडाउँदैछौँ। प्याज, टमाटर, धनियाँको पत्ता। हाम्रो मासु चाहिँ रातो हुँदैछ, भुटिँदैछ। यसलाई चाहिँ रातो बनाएर भुटेर अनि टमाटर प्याज हालेर पकाउनुपर्छ। लसुन छोडिसकेको छ, अब यो मासु पनि रातो भइसक्यो। अब यसमा प्याज हाल्नु त बुवा। प्याज मात्रै हाल्नु, उता छुरीले हाल्नु, छुरीले निकालेर बोक्नु नि त्यो सबै।
चलाउँ। फेरि प्याज हालेर चाहिँ चट्ट चलाउनु। प्याज चाहिँ हाम्रो भुटिसकेको छ। हाम्रो टमाटर हाल्यो। अब हाम्रो टमाटर मजाले पाक्यो। अब यहाँ मसलाहरू छ। अब यसरी हाम्रो चाहिँ यो रेडी हुन लाग्यो। यो चाहिँ हामीले आज सुक्खा फ्राई यो धनियाँ हालिदिने, अनि चाहिँ हाम्रो रेडी भयो।